यस्तरी।
मासु खान पाउनुहुने भयो।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. It's me Amrita Gurung. I hope कि सबैजना सन्चै आराम हुनुहुन्छ भन्ने आशाको साथ फेरि पनि आइसकेको छु आफ्टर लङ टाइम पछि ब्याक टु ब्याक युट्युबमा। आज हामी लङ टुर जाँदैछौँ। टुर भन्नाले तम्घासदेखि बुटोलको यात्रा हुँदैछ। त्यही भएर बिहान छिटो जाने भनेको यताउति गर्दा गर्दै ढिला भइसक्यो, यहाँ घाम लाग्न लागिसक्यो। अनि तपाईँकोतिर कतिको जाडो छ कमेन्ट गर्नु। हाम्रोतिर त लास्टै जाडो छ, बिहान त पानी जम्छ। अनि जाम अब हेरौँ बाटोमा के कस्तो हुन्छ। अनि साथमा हुनुहुन्छ मेरो, ल जाम बाइकमा जाने, तर चिसो छ लास्टै, गाडीमा जान सकिन्न बन्द भएर। हामी यतिखेर देउराली आइपुग्यो। अब देउरालीबाट देउराली मेन रोडै हिँड्यौँ हामी, सर्टकट हिँडेनौँ। चिसो छ लास्टै, घामले भेटाइसक्यो हामीलाई। हामी राति नै हिँडेर हिँड्ने भनेको मान्छे। ल okay, bye bye, see you Tamghas. पानी ल्याउन बिर्सेछ हतार हतारमा, आँखाको के हालत हुने आज। गौडाकोट क्रस भइसक्यौँ। यहाँ यस्तो चिसो छ कि यहाँनिर यस्तो शीत परेर पुरै बाटो त चिसै, बाटोमा पानी हाले जस्तो छ। अनि यहाँ म देखाउँछु भ्यू हजुरहरूलाई। या हिमाल देखेछ क्या दामी, वाउ। ल घाममा आइयो। ल गौडाकोट कट्यो। अब बाटो बाटोमा अपडेट गर्दै गर्छु के कस्तो हुन्छ। हामी यतिखेर राजा न
राजा उठ्छ।
राजा कटिसक्यो, राजा कटिसक्यो, राजा यतापट्टि हो। तर यहाँ बाटो ब्लक रहेछ क्या, त्यही भएर यहाँ एकछिन रोकेछौँ। यो बाटो खन्दै रहेछ यस्तरी। कतिखेर खुल्ने हो यो बाटो? मेरो त आँखा सुन्ने हो क्या हो चिसोले। पछाडि कोही त आएन। ल अब बाटो खुलेपछि हामी जान्छौँ। कति टाइम लाग्ने हो, झन् छिटो पुग्ने भनेको आज काम होला जस्तो छैन सरकारी काम। खतरा। हामी चाहिँ यतिखेर बिरबास आउनु, बिरबास होइन र बिरबास आउन लाग्यो। हामी चाहिँ यतिखेर टक्सार आइपुग्यौँ। यहाँ फेरि बाटो ब्लक भएर बसेछौँ। यहाँ ट्रकले सामान झार्दैछ, त्यही भएर बालुवाहरू झार्दैछ, सिमेन्ट झार्दैछ।
सिमेन्ट हो।
अनि त्यसपछि एकछिन यहाँ बाटो ब्लक भएर बसेछौँ हामी।
100 मिनटले ढिलो भएको।
उताबाट पनि लाइन लागेछ, यताबाट छैन। पुल कट्यो, हामी चाहिँ यतिखेर हलुडीको पुल कट्यो। कस्तो दामी पुल त कस्तो दामी गराएको रहेछ झन्डा देखाएर, तर खिच्नै पाइएन। चिसो छ लास्टै, यता त घाम लागेको तर लास्टै। अब आइयो सिद्ध बाबा। ओहो बाटो त यस्तो बन्दै रहेछ अझै, सुरुङ सुरुङ।
कहीँ झन् जाडो छ है। यस्तो गर्मीमा गर्मी, जाडोमा जाडो, गाह्रो छ, गाह्रो छ बुटोल बस्न।
छिटै जाने।
बुटोल बासिन्दाहरू कसरी बसेका छौ? हामी यहाँ भैरवा आएको मान्छे हो केही प्रोग्रामको लागि, तर हामी ठ्याक्क पुग्ने पनि प्रोग्राम पनि सिद्धिने भएछ। अब के गर्ने त, हामीलाई थाहा पनि नै, बाटो थाहा नभएर हो के हामी यहाँ हराएको है। यहाँ ठ्याक्क लुम्बिनी गेट अगाडि भन्दै थिएँ कि त लुम्बिनी गेट ऊ यहाँ छ।
ठिकै छ सुनौली भएर आउने, सुनौली भएर आउने अगाडि
कता आएर सुनाउने, कति टाइम लाग्छ? यहाँ आएर बसेछौँ, यहाँ रेड लाइट बोले ह।
10 मिनट जति भन्छ।
हो नयाँ ठाउँ पनि के गर्ने, रोक्छु न, तिमीहरू आएपछि उस गरौँला, जाम्ला हो न र।
राम्रो छ।
जाडो छ लास्टै। हामी चाहिँ अब फर्किन लागेको बुटोलतिर।
कामै बनेन, कामै बनेन होइन।
कामै बनेन, यता भइरहेको कामै बनेन। अनि त्यसपछि अब बुटोलतिर जान्छौँ, बुटोलको काम के हुन्छ हेरौँ। यस्तो झ्याउ हुन्छ के। ल हामी चाहिँ लाग्यौँ यस्तो चिसोमा। स्ट्यान्ड लाग्यो। हामी चाहिँ यतिखेर सुभाष दाईको घरमा छौँ। हेलो सानो भान्जी अनि भान्जा यता। हेलो हेलो। डोनट खाइराख्नु भएको छ भान्जाले, भान्जा श्रीले। अनि दाई र मदन उता बजारतिर जानुभएको छ। म यहाँ हिटर यस्तो बुटोलको गर्मी ताप्दै।
पहाडको चिसो छ।
चिसो छ। अनि दाईहरू आएपछि आज केही काम भएन, बेरोजगारी भयो आज। ल अलि दाईहरू आएपछि म कन्टिन्यू गर्छु भिडियो। दिदी माथि कपडा लिन जानुभएको छ, सुकाएको कपडा, घामै लाग्दैन यस्तोमा केही कपडा सुक्ला र। त्यही पनि अझै साँझतिर उता जाने काम छ, त्यो काम भ्याएपछि अलि आनन्द हुन्छ। अरू केही काम बनेन, अफिसको कामहरू भोलिलाई। यतिखेर हामी यहाँ सुभाष दाईकोमा छौँ।
यतैतिर कता आएर बस्ने
यहाँ भाँडाकुटी यति धेरै भाँडाकुटी खेल्दै बस्दै गरे
भन्नाले
एक दिन
बस्छ के हो
जस्तो।
दाई।
मैले हो। हजुर, हेलो, हाई। म नि रिस्छु, अघि रिसिएको थियो नि।
अर्को भ्लगमा हेर्नु होला, उहाँसँग रिसिनु भयो, अहिले चाहिँ यो भ्लगमा हेर्नु होला उहाँ रिसिनु भयो।
अनि भान्जी अघि नै देखिसक्नुभयो हाम्रो भान्जीलाई।
कर्म रिटर्न्स
अनि यहाँ चिसो छ, लास्टै चिसो छ, यस्तो ठाउँमा को बस्छ,
चिसो बेला यस्तो, तर चिसो चाहिँ हुन्छ है।
चिसो छ बाहिर त, कोठामा त तातो छ, बाहिर चाहिँ चिसो छ।
भनेपछि त बस्ने ठाउँ मात्रै हो।
अझै भ्याइएछैन हाम्रो काम, रातिसम्म हुन्छ।
एटिएम कता है? ग्लोबलको त छैन माथिको, त्यहाँभित्र उहाँ नि हुन्छ।
एकछिनमा म फेरि कन्टिन्यू गर्छु। हामी चाहिँ चारजना भएर यसो बाहिरतिर जाँदैछौँ, मदन, म, सुभाष दाई अनि सुभाष दाईको भेना भएर जाँदैछौँ। यहाँबाट बाइक निकाल्दै हुनुहुन्छ ड्राइभरले। हिँड्न लाग्यौँ घरबाट, बाटोमा देखाउँछु हजुरलाई के कस्तो हुन्छ, नाइट भ्यू देखाउँछु म हजुरलाई बुटोलको। ओके लाग्यौँ। खै त दाइ? ल हामी चाहिँ यतिखेर कहाँ आयो कहाँ आयो थाहै छैन। ए यताबाट लेफ्ट रहेछ, लेफ्ट। ओहो नि यस्तो दामी देखिने। मेरे पास तो।
ती घुम्न हिँड्ने मान्छेहरू।
ए, यो रुख उसमा?
ए।
हँ? कसले? ए, अँ, अस्ति भन्थ्यो नि, यही हो।
तिहारै आयो।
वारी हो कि पारी हो भन्ने?
चाहिँ फर्किसक्यौँ, यहाँ बाटोमा छौँ, घर जान लागेको। ओहो, रात पर्यो, अब दिदीले मार्नुहुन्छ के। हामी यहाँ एउटा सामान खोज्दैछौँ। बाटो यस्तो छ, चिसो लास्टै।
है।
पारी, पारी, पारी। के हेरेछ यसले? हामी चाहिँ यहाँ कुखुराको खुट्टा लिन आएको छौँ। यहाँ सुभाष दाइ, म अनि दाइ मदन भएर खुट्टा, यो खुट्टा एरिया रहेछ के, म देखाउँछु। यहाँदेखि पुरा खुट्टा, उता पनि छ खुट्टा, खुट्टा।
कता पैसा?
खुट्टा। सब्जी मन्डीमा आएछौँ।
नझरेको बेला। ल, झर।
यहाँ।
सब्जी मन्डीमा छौँ है हामी।
दाइको।
सब्जी मन्डी।
पुरै एरिया।
मासु राख भन्थे, अँ भने।
यो भ्याए।
भ्याइयो। यो चाहिँ
के हो?
मासु खान पाउनुहुने भयो।